ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा इमान्दार बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल असार 26 गते बिहिबार, तदनुसार 10 जुलाई 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, देह अभिमान छोडेर देही अभिमानी बन। देही अभिमानीहरूलाई नै ईश्वरीय सम्प्रदाय भनिन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, तिमी बच्चाहरूले अहिले जुन सत्सङ्ग गर्छौ यो अरू सत्सङ्गहरूभन्दा भिन्न छ कसरी? उत्तरमा बाबा भन्नुहुन्छ, यही एउटा सत्सङ्ग हो जहाँ तिमीले आत्मा र परमात्माको ज्ञान सुन्छौ। यहाँ पढाइ हुन्छ, लक्ष्य उद्देश्य पनि सामुन्ने छ। अरू सत्सङ्गहरूमा न पढाइ हुन्छ न कुनै लक्ष्य उद्देश्य छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, एक बाबाको सुमतमा चलेर मनुष्यबाट देवता बन्नु छ। यो मनोहर सङ्गम युगमा स्वयंलाई पुरुषोत्तम पारस बुद्धि बनाउनु छ। नम्बर 2, 7 दिनको भट्टीमा बसेर पतित बुद्धिलाई पावन बुद्धि बनाउनु छ। सत्य बाबाबाट सत्यनारायणको सच्चा कथा सुनेर नरबाट नारायण बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। हर खजानालाई बाबाको डाइरेक्सन अनुसार कार्यमा लगाउने अनेस्ट वा इमान्दार भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, अनेस्ट अर्थात् इमान्दार उसलाई भनिन्छ जसले बाबाबाट प्राप्त खजानाहरूलाई बाबाको डाइरेक्सन बिना कुनै पनि कार्यमा लगाउँदैन। यदि समय, वाणी, कर्म, श्वास वा सङ्कल्प, परमत वा सङ्गदोषमा व्यर्थमा गुमाउँछौ, स्वचिन्तनको सट्टा परचिन्तन गर्छौ, स्वमानको सट्टा कुनै पनि प्रकारको अभिमानमा आउँछौ, श्रीमतको सट्टा मनमतको आधारमा चल्छौ भने अनेस्ट भनिँदैन। यी सबै खजाना विश्व कल्याणको लागि मिलेका छन्, त्यसैले त्यसैमा लगाउनु नै अनेस्ट बन्नु हो। स्लोगनमा बाबा भन्नुहुन्छ, अपोजिसन अर्थात् विरोध मायासँग गर्नु छ, दैवी परिवारसँग होइन। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ, म इमान्दार आत्मा हुँ, म इमान्दार आत्मा हुँ। ओम शान्ति।